स्वस्तिमा दिदीले बाहिर पनि राम्रै हुनुहुन्छ, मेहनत पनि गर्नुहुन्छ, एक्टिङ पनि त्यस्तै छ। केही गरौँ, आफूले पनि उहाँले जस्तै इन्डस्ट्रीलाई केही योगदान गरौँ भन्ने चाहिँ छ। एकदम मेरो फेभरेट चाहिँ सगात मल्ल दाई हुनुहुन्छ, काम गर्न पाइहाल्यो हुन्थ्यो भन्ने चाहिँ छ।
म अब सिनेमाको एडिकै हो भन्दैछु त, मलाई सिनेमा एकदमै लास्टै मन परिसकेको छ। अब
सिनेमाले छोडोस् नछोडोस् म छोड्दिनँ
म छोड्दिनँ।
मेरो र पारसको सिन थियो, अनि हाम्रो चाहिँ अलिकति फोरहेड किसवाला सिन थियो क्या। सबैभन्दा धेरै टेकै त्यसैमा हो।
कलेजको लभ गुरु।
म सबैको मिलाइदिन्थेँ, कुरा गरिदिन्थेँ, अनि फेरि अब कुरा
अनि गुरुको किन भलो नभएको?
सबलाई मिलाउँदा उसले नै तपाईँ समय नपाएको। पढ्नुमा त अब राम्रो त छँदै छैन, किनकि म क्लास नाइनसम्म मात्रै पढेको हो। बन्जी हान्दा म त्यतिको डराएन होला, त्यहाँ यत्तिकै यत्तिको कामदे कामदे आएन।
अघि अघि महादेव पछि पछि जन्ती के हो?
देखाउ।
खै खै
दिल धड्किने गला चड्किने गरी गर्छस्। यसले त जानी जानी यस्तो गर्छ नि त।
यात्रा भने जस्तो यात्रा यात्रा।
यात्रा।
होस्टेलकै कुरा गर्ने हो भने अनमोल केसीले डेब्यू गर्नुभयो होस्टेलबाट। भुवन केसीको छोरा भएको कारणले अहिलेसम्म पनि ट्रोल बन्छ, बाबुले गरेर फिल्म पाइरहेछ नभए त किन फिल्म पाउने भन्ने खालका ट्रोल इभन अहिलेसम्म पनि आइरहेका हुन्छन्। त्यो ट्रोलको शिकार म पनि बन्छु कि भन्ने डर छ कि छैन तपाईँलाई?
होइन, डर त छ।
माग्ने बुढा एउटा बाबाको रूपमा चाहिँ कस्तो बाबा हो उहाँ?
ड्याडीले एउटा ऊ भन्नुहुन्थ्यो कि लालयत पञ्च वर्षाणी 10 वर्षाणी ताडयत, अनि पुत्रेसु 16 वर्षे पुत्र मित्रम बदाचरेत भन्नु।
दसैँ नि गयो तिहार नि गयो, घरबाट लिन आउँदैन, ला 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 ला, सुखी भए नि खुसी मन छैन, तैपनि समयले कसैलाई भ्याउँदैन, चिया चुरोट बिना रुच्दैन एक गाँस, होस्टेल नै परिवार साथी नै मेरो खास, टिक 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 जाने समयसँग सिक साथी ठिक ठिक ठिक, एक दिन हुन्छ सबै
ठिक।
ओके, अब यो सबै ठिक कसरी हुन्छ त्यो हेर्नको लागि चाहिँ हामी फागुन 23 गते प्रत्येक हल हलमा जानुपर्छ होस्टेल 3। र होस्टेल 3 को मुख्य 3 कलाकार आज हामी माझमा हुनुहुन्छ। अन्य थुप्रै परिचय छ, त्यसलाई एकछिन लुकाउँ। अहिलेको लागि होस्टेल 3बाट डेब्यू गर्दै हुनुहुन्छ 3 मुख्य पात्र पदम तामाङ सर, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुरलाई पनि स्वागत छ। आशिष घिमिरेजी, तिनैजनालाई स्वागत छ। यो फिल्मबाट तिनैजनाको डेब्यू हुँदैछ। फर्स्ट फिल्म कस्तो भइरहेको छ?
हाम्रो त अब हामीलाई सबै नयाँ भइरहेछ है, यसमा अब हामीले केही भन्न पनि सक्दैनौँ होइन, अब यो सबै नयाँ भइरहेछ नि त,
किन भन्न सकिँदैन?
अब जस्ट हामीलाई अब नयाँ एक्सपिरियन्स भयो त्यति हो। अनि अब नयाँ कुराहरू सिक्न पाइयो, अनि अब अडियन्स हामीलाई माया गर्नेहरू छ। अब हाम्रो काम हामीले 110% दिएको छौँ, होप हजुरहरूले मन पराइदिनुहुन्छ, त्यतिमै हो। अरू त अब केही भन्नै सक्दैन। अब ला हामीले राम्रो गरेँ कि गरेन भन्ने त अब हजुरहरूमाथि छ, त्यति हो।
हेर्न आउनु चाहिँ भन्न सकिन्छ,
हेर्न त आउनु पर्यो। अब घर घरमा आउँदै भए पनि ढकढक गर्न आफै लाने।
ट्रेलर हेर्दा एकदम हँसाउनु भएको छ जस्तो लागेको छ क्या फिल्ममा तपाईँले। सो तपाईँको भ्लगहरूमा धेरै हँसाउने हो कि तपाईँले अझ फिल्ममा धेरै हँसाउनु भएको छ?
त्यो त फागुन 23मै नै चाल पाउने होला।
त्यो थाहा भयो भने त्यो भ्लगभन्दा धेरै फिल्ममा भनेपछि त दर्शकहरू हुरुरु हुन सक्छ।
यति चाहिँ हो। अब जति जुन गरिमा इन्टरटेनमेन्टको पदम तामाङलाई देख्नु भएको छ त्योभन्दा चाहिँ अलिकति टोटल्ली डिफ्रेन्ट छ। अनि कमेडी सेक्टरमा पनि अर्कै त्यो सिनेमा खालको कमेडी छ अलिकति, त्यति चाहिँ डिफ्रेन्ट पाउनुहुन्छ हजुरहरूले।
सिनेमाको कमेडी र रियलमा आफूले त्यो गर्ने कमेडीमा के डिफ्रेन्ट हुँदो रहेछ?
अब मैले गर्ने कमेडी त अन the spot त्यो स्किट भिडियो हुन्छ हाम्रो, अनि त्यो एकदम टोटल्ली छ। अलिकति यसमा टेक्निकली हुन्छ, यो अलिकति एक्टिङ भन्ने चिज अब मलाई त थाहा थिएन, अब यहाँ आएर सिकेँ। अनि यसमा अब धेरै के भन्ने मेहनत लाग्दो रहेछ अझै। मेरोमा पनि मेहनत लाग्दैन भन्ने कुरा चाहिँ होइन है, फेरि मेरोमा पनि धेरै मेहनत त लाग्छ, तर मलाई चाहिँ अझै त्योभन्दा पनि यसमा अझै मेहनत लाग्यो।
हजुर।
अनि प्लस मलाई चाहिँ त्योभन्दा यो चाहिँ अझै सिनेमा चाहिँ अझै धेरै इजी लाग्यो, किनभने अब हाम्रो चाहिँ वान टेक सर्ट हुने, अनि यसमा चाहिँ अब जबसम्म डिरेक्टर साहबले हामीलाई जुन चाहेको छ त्यो नपाइन्जेलसम्म खिचेक खिचेक हुन्छ नि त।
फिल्म अझ सजिलो लाग्यो
मलाई त्यो अझै सिनेमा अझै इजी लाग्यो।
भनेपछि त अझै अझै भयङ्कर फिल्महरू आउनेवाला छ तपाईँ।
म अब सिनेमाको एडिकै हो भन्दैछु त, मलाई सिनेमा एकदमै लास्टै मन परिसकेको छ। अब म सिनेमाको एडिक्ट।
सजिलो पनि रहेछ होइन?
सिनेमाले छोडोस् नछोडोस् म छोड्दिनँ भन्ने हो।
म छोड्दिनँ।
सो टेकको कुरा भइरहेको थियो, सिमरनजीले यो फिल्म गरिरहँदा खाएको सबैभन्दा धेरै टेक
एउटा छ हामी, तिमी पनि थियो होला।
टेक।
हाम्रो चाहिँ एउटा मेरो र पारसको सिन थियो, अनि हाम्रो चाहिँ अलिकति फोरहेड किसवाला सिन थियो क्या।
उहाँमा आउँछौँ हामी। तपाईँको
सबैभन्दा धेरै टेकै त्यसैमा हो।
किन त्यसमा धेरै टेक लाग्यो?
त्यो कम्फर्ट नभएर। अनि सरहरू चाहिँ जस्तै पारिस तिमीहरूले यति पनि गर्न नसक्ने हुन्छ नि अब।
फोरहेड किस पनि नसक्ने,
फेरि अब त्यत्रो धेरै मान्छे होइन। अनि फेरि के भयो भन्दाखेरि वर्कसपमा त्यो थिएन क्या, वर्कसपमा चाहिँ हग मात्रै गर्ने। अब हामी त मेन्टली प्रिपेयर चाहिँ हग मात्रै गर्ने भन्ने थियो नि त। सेटमा जान्छौँ त अब तैँले यसलाई फरहेडमा किस खानुपर्छ भन्नुहुन्छ सर।
तपाईँले खानुपर्ने थियो, तपाईँले खान।
उसले चाहिँ मलाई खानुपर्ने, मैले भन्दा पनि बढी टेक चाहिँ पारसले खाएको, ऊ लजाएको के। अब अरूमा त उसले गरिदिन्थ्यो होइन, टेक ट्याक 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 गरिदिन्थ्यो। त्यो सिनमा त लजाएर बिचरा।
सिमरनको निधारमा माया गर्नमा डराए पारस हो।
त्यस्तो होइन, त्यो यस्तो भयो क्या। अब पहिल्यैको कुरा हो, फर्स्ट सेड्युलकै कुरा हो। अब त्यस्तो कुरै हुँदैन है, त्यस्तो अब मजा हाँसी मजाक हुन्थ्यो, त्यो मेन्टली प्रिपेयर पनि भएको थिएन। अनि सेटमा गएर सबै कुरा रेडी भइसकेपछि अब यो गर भने इन्स्टेन्टली आयो क्या त्यो कुरा। अनि हामी त ला भन्ने भयो। अनि 21 टेक खाएको छौँ हामीले, 22 टेकमा चाहिँ फाइनल गरेको, त्यो पनि जुगाडवाला भएको छ कि, त्यो राम्रो चाहिँ भएको छ नि। तर सरहरूले यति हुन्छ
सो रियलमा कहिले नगरेर हो त्यस्तो डर लाग्ने भएको?
I don't know अब उसको के पो हो थाहा छैन।
तपाईँलाई कम्फर्ट हुनुहुन्थ्यो तपाईँ चाहिँ भन्ने हो?
मलाई पनि लाज त लागेको थियो, तर उसलाई चाहिँ अलिक बढी नै लाज लाग्यो।
पारसजीलाई धेरै लाज लाग्यो।
भनेपछि पारसले गरेको छैन रहेछ।
होला।
पारसजी अहिलेसम्म गरेका छैनन् भन्ने हो
किस टाउकोतिर।
कि? त्यही त हो त, त्यही त कुरा भइरहेछ होइन।
हामी पनि त्यही भने
आशिषजीमा आऊ होइन, अब तपाईँको त प्रेसर पनि ज्यादा होला, बाबाले यत्रो वर्ष इन्डस्ट्रीमा नाम कमाइसक्नु भएको छ, मम्मीले पनि पछिल्लो समय राम्रै गरिराख्नु भएको छ, बाबा मम्मी नै यस्तो खतरा भएर आएको, अब छोरामा त अझ ज्यादा प्रेसर फिल हुँदो रहेछ कि रहेन सर?
होइन, यसरी नउचालिदिनु मलाई, म पछारिएँ भने फेरि थचक्कै हुन्छु म होइन।
हजुर हजुर।
प्रेसर त अभियसली हुन्छ, अब ड्याडी आइसकेपछि अब ड्याडीको पनि नामसँगै जोडिएर आउँछ त्यसको, अब किनभने बाबासँग जोडिसकेपछि केही एक्सपेक्टेसन दर्शकलाई हुन्छ नि त, केही न केही त लिएर आउनु पऱ्यो भन्ने, त्यो अभियसली च्यालेन्ज हुन्छ। तर त्यही च्यालेन्ज भनेको माया त हो नि अडियन्सको। उहाँको छोरा भनिसकेपछि उहाँले पक्कै के गर्ने होला नि, त्यो माया हो। अनि त्यो मायाको एक्सपेक्टेसन हामीले मिट गराउनु खोज्दाखेरि चाहिँ अनि हामीलाई चाहिँ त्यो त्यही चिजमा त खुसी छ, त्यही च्यालेन्ज पनि हो, फन पनि हो, रमाइलो पनि हो, त्यसैको लागि नै हामी काम गरिरहेछौँ जस्तो लाग्छ।
त्यसैको लागि सो कस्तो कस्तो फिल हुँदो रहेछ हरेक फिल्ममा अब छोराले पनि डेब्यू गर्दैछ भनेर बाबाकै नामले तपाईँ चिनिरहँदा खुसी लाग्दो रहेछ कि होइन मेरै नामले चिनिएको भए हुन्थ्यो जस्तो लाग्दो रहेछ कि कस्तो हुँदो रहेछ?
मलाई चाहिँ जहिले पनि के लाग्थ्यो भने फिल्ममा चाहिँ मेरो ड्याडीको नामले भन्दा पनि मेरो काम चाहिँ अगाडि आओस् भन्ने चाहिँ मलाई लाग्थ्यो। अनि यो फिल्म सुरु हुनुभन्दा अगाडि पनि सायद हाम्रो डिलिङ हुँदाखेरि पनि त्यसमा चाहिँ ड्याडीको नाम सकभर युज नगर्ने र म आफ्नै कामबाट चाहिँ उ गरेर चाहिँ अनि पछि चाहिँ मान्छेहरूले थाहा पाउँदै जाउन् कि ए के उहाँ त उहाँको छोरा नै हुनुहुँदो रहेछ भन्ने चाहिँ मेरो इच्छा थियो।
छोरा पो रहेछ।
हाम्रो कुरा पनि त्यही भएको। तर अब मिडियामा चाहिँ के हुँदो रहेछ भने जे चिज बढी बिक्छ त्यही चिज अगाडि आउँदो रहेछ।
सो सब न्युजको टाइटल नै त्यो
हेडलाइनै
हेडलाइन नै त्यही भयो,
अब
मेरो त अब माग्ने बुढा उनीहरूको छ, मेरो न्युजै भएको छैन।
माग्ने बुढाको छोरा अब फिल्ममा आउँदै डेब्यू गर्दै समथिङ समथिङ यस्तै न्युजहरू कभर भइरहेको थियो भनेपछि त्यो कुरा खासै चित्त बुझेको थिएन तपाईँलाई।
चित्त चाहिँ बुझाएको थिएन, तर at the end of the day अब ड्याडी त हो नि त, त्यो चिज अब
डिनाइ गर्न मिल्दैन।
अरूले नपाउनु भएको ब्लेसिङ मैले पाएको, त्यो चिजलाई नि त मैले एक्सेप्ट गर्नु पर्यो। म खुसी छु।
सो अब होस्टलकै कुरा गर्ने हो भने अनमोल केसीले डेब्यू गर्नुभयो होस्टलबाट, अब भुवन केसीको छोरा भएको कारणले अहिलेसम्म पनि ट्रोल बन्छ, बाबुले गरेर फिल्म पाइरहेछ नभए त किन फिल्म पाउने भन्ने खालका ट्रोल इभन अहिलेसम्म पनि आइरहेका हुन्छन्। बाबा नभए त एक्टिङको छैन तर पनि बाबाको कारणले फिल्म खेल्न पाइरहेछन् भन्ने खालको ट्रोल बनिरहेछ। त्यो ट्रोलको शिकार म पनि बन्छु कि भन्ने डर छ कि छैन तपाईँलाई?
होइन, डर त छ। डर कसरी छ भने अब म तर त्यो चिज मेरो हातमै त छैन, मैले त मेरो कर्म गर्ने न त हो। अब त्यो के ट्रोल गर्नुभएछ भने पनि अब मेरो काम राम्रो भएन होला भनेर बुझ्छु म अडियन्सले, अनि अब रुचाइदिनु भयो भने त अब धन्यवाद भन्छु, के भन्नु छ र अरू त।
सो होस्टलमा कुरा गर्ने हो भने होस्टलमा सबैजना नयाँ आर्टिस्टहरूले जसले डेब्यू गर्नुभयो अहिलेका नम्बर वान नायिका, नम्बर वान नायक हुनुभएको छ स्वस्तिमा खड्का।
नायक
हेर्ने हो भने अब तपाईँ पनि स्वस्तिमाकै अब गतिमा चाहनुहुन्छ भन्न सकिन्छ होइन?
हो, उहाँकै फुट स्टेप नै हो।
त्यस्तै छ। अब यता हिरोको कुरा गर्ने भने अनमोल केसी, नाजिर हुसेन भए होइन, सुशील।
सरी, मैले एउटा चिज जोडिहालेँ ल अघि नै कुरामा। जस्तै त्यो अघि नै हजुरले ट्रोलिङको कुरा गर्नुभयो नि, त्यो त दर्शकको एक्सपेक्टेसन हो नि त। त्यो एक्सपेक्टेसन चाहिँ मैले मिट गर्न सकिनँ भनेर बुझ्छु अघि नैको क्वेसनमा चाहिँ।
त्यो ए ओके, ट्रोलिङ भयो भने चाहिँ एक्सपेक्टेसन, बाउ यस्तो भएपछि छोरा डबल हुनपर्छ भन्ने एक्सपेक्टेसन हुन्छ।
मैले पुरा गर्न सकिनँ, डबल हुनुपर्छ भने म खासै जर्नी त हाम्रो फरक हो बाबाको र मेरो। अब कहिले पुगेर भ्याउनु, ड्याडी त अब कतिौँ वर्षदेखि लागिरहनु भएको छ, अब सकिँदै सकिँदैन जस्तो लाग्छ।
त्यही त, त्यही त।
तर म मेरो जर्नी चाहिँ म राम्रोसँग दिन्छु भन्ने चाहिँ मलाई छ।
ओके, त्यो बाबाले गरेको साधना त तपाईँले नजिकबाट देख्नु भएको छ नि त होइन? बाहिर कतिलाई हँसाउनु भएको छ, घरको माहौल चाहिँ कस्तो हुन्छ?
त्यो त म खास गरी ड्याडी खास गरी एकदमै रमाइलो पनि हो, एकदमै मेरो त रोल मोडल हो।
घरमा आउँदा कस्तो ड्याडी हो? स्ट्रिक्ट?
बिहान 4 बजी उठेर मेहनत गर्नुहुन्छ,
4 बजी उठेर
4 बजे 5 बजे बिहान, बेलुका घाम डुबेपछि खाना खानुहुन्न, डिसिप्लिन त्यस्तो। त्यो चिजहरूले चाहिँ मलाई इन्सपायर गर्छ कि। अनि आजसम्म पनि मलाई जस्तो अब केही काम गर्नु छ भने ल आज बसौँ नि त भन्ने मैले सुनेकै छैन कि। आज गर्नु छ भनेपछि अब आजै गर्नु छ।
अझै गरौँ। आहा।
कर्म गर्ने काममा चाहिँ ड्याडी पनि एकदमै
उहाँ आफ्नो काममा त्यस्तो एज अ एउटा बाबा चाहिँ कस्तो हुनुहुन्छ? माग्ने बुढा एउटा बाबाको रूपमा चाहिँ कस्तो बाबा हो उहाँ?
एज अ ड्याडी पनि, एज अ बाबा पनि एकदमै साथी जस्तो। ड्याडीले एउटा ऊ भन्नुहुन्थ्यो कि लालयत पञ्च वर्षाणी 10 वर्षाणी ताडयत, अनि पुत्रेषु 16 वर्षे पुत्र मित्रम बदाचरेत भनेको चाहिँ अब यो मैले मिलाएर भनिनँ होला, तर यसको तात्पर्य चाहिँ छोरालाई चाहिँ सर्टेन सर्टेन इयर्समा चाहिँ एउटा उसमा चाहिँ गाली गर्नु रे, अनि एउटामा चाहिँ धेरै माया गर्नु रे। अनि जब छोरा चाहिँ 10 वर्ष नाग्छ नि, के अरे 16 वर्ष नाग्छ नि, उसलाई चाहिँ साथी जसरी ट्रिट गर्नु रे। अनि यो भन्नु पनि हुन्छ, फलो पनि गर्नुहुन्छ।
त्यो खालको एउटा छ भनौँ न होइन?
छ।
सो हामी होस्टेलको हामी सिरिजको कुरा गर्दै थियौँ होइन?
होइन होइन, सरी, यता स्वस्तिमा दिदी यतापट्टि कुरा थियो।
स्वस्तिमा, त्यही त सिरिजको कुरा गर्दै थियौँ। स्वस्तिमा भयो, नाजिर होइन, अनमोल केसी, अब सलोन बस्नेतको पनि बच्चा पछिको कमब्याक, जति पनि आर्टिस्टहरू अहिले नेपाली फिल्म इन्डस्ट्रीमा छाइराख्नु भएको छ, आइराख्नु भएको छ, त्यो हेरिरहँदा अब म पनि हुनेवाला, अबको कति वर्षपछिको स्वस्तिमा खड्का हो भन्नेवाला फिल हुन्छ कि हुँदैन तपाईँलाई?
हजुर। हजुर, त्यसरी त सोचेकै छैन। स्वस्तिमा दिदीले बाहिर पनि राम्रै हुनुहुन्छ, मेहनत पनि गर्नुहुन्छ, एक्टिङ पनि त्यस्तै छ। आज उहाँ जे हुनुहुन्छ आफ्नो ट्यालेन्टले गर्दाखेरि त्यहाँ पुग्नु भएको छ होइन। सो मैले चाहिँ उहाँसँग कम्पेयर गरेर म पनि त्यस्तै हुन्छु भनेर चाहिँ सोचेको छैन। यो मेरो अफकोर्स छ,
मन चाहिँ छ कि छैन त्यसरी नै राज गर्ने कुनै दिन फिल्म इन्डस्ट्रीमा?
राज भन्दा पनि केही गरौँ, आफूले पनि उहाँले जस्तै इन्डस्ट्रीलाई केही योगदान गरौँ भन्ने चाहिँ छ। तर अब ए राजै गरौँ त्यो गरौँ भन्ने त्यसरी चाहिँ सोचेको छैन। आफूले राम्रो काम गरियो, अगाडि राम्रो गर्दै गइयो भने त होला नि पक्कै पनि भन्छु म चाहिँ।
अब तपाईँको राजमहल भन्ने हामीले कुरा पनि गरिरहेको थियौँ, त्योबाट पनि डेब्यू होला भन्ने लागेको थियो, भएन।
हजुर,
खुसमा पनि रहेछ, त्योबाट नि भएन। यो जुरेको छ होइन, योबाट डेब्यू गर्नुभयो। अब चाहिँ को नायकसँग काम गर्न मन छ?
मलाई त सबै नायकसँग काम गर्न मन छ।
ल नामै तोकेर 3 जनाको भन्नु पर्यो अरे।
ओहो, त्यो त गाह्रै छ। मलाई सबैजनासँग काम यस्तो हो, सबैजनाको आफ्नो जर्नी छ, सबैजनाले केही न केही सिकाउनुहुन्छ होइन। त्यही भएर मलाई सबैजनासँग काम गरेर सबैजनासँगबाट केही न केही सिक्न मन छ।
धेरै चाहिँ कसलाई फलो गर्नुहुन्छ, कसको काम हेर्नुहुन्छ?
मलाई मनपर्ने एक्टर एकदम मेरो फेभरेट चाहिँ सगात मल्ल दाई हुनुहुन्छ।
ओके,
उहाँसँग चाहिँ काम गर्न पाइहाल्यो हुन्थ्यो भन्ने चाहिँ छ।
पाइहालेँ भने त म त सब कुरा छोडेर पेली फुर्सदमै भने जस्तो। ओके, सो पदमजीले चाहिँ होइन नेपाली फिल्ममा सबैभन्दा धेरै कुन हिरोको अथवा हिरोइनको फिल्म हेर्नु भएको छ?
मैले उसको बाबाको हेरेको छु। अनि सबभन्दा धेरै भनेको चाहिँ अब आइरहने हाम्रो दया दाईको, अनि सगत दाईको, अनि विपिन दाई, अनि उसको बाबाको त अब म वान अफ the greatest फ्यानमा पर्छु।
दयाहाङ दाई फ्यान।
अनि त्यसले गर्दा
ओके, सो अब तपाईँको कुरा गरिरहँदाखेरि होइन, युट्युबबाट घर पनि बनाइसक्नु भएको छ होइन, अब पछिल्लो समय फिल्ममा छाउँदै हुनुहुन्छ, पहिला अब लेबरको काम पनि गरेको थिएँ भन्ने खालको हामीले भिडियो नि देखेका थियौँ। यो सब आफ्नै जर्नीलाई चाहिँ तपाईँ कसरी निहाल्नुहुन्छ?
म त यो जर्नीलाई म त एज अ म त्यो जर्नीमा त्यो जुन लेबर काम गर्दा म त्यो जुन त्यो टाइममा रमाइरहेको थिएँ, स्टिल अहिले पनि खुसी नै छु।
खुसी हुनुहुन्थ्यो।
मैले कामलाई कहिले दुखी पाराले कहिले लिइनँ। अनि त्यसलाई म लकी फिल गरेँ, किनकि मैले त्यो काम गर्नु पाएँ, भगवान्ले मलाई डिजर्भ गरेँ, तैँले तँ यति नै डिजर्भ गर्छस् भनेर भगवान्ले पठाए जस्तो लाग्यो। अनि मैले त्यही हिसाबले गर्दै आएँ र आजको दिनमा यो काम पाउनुमा पनि भगवान्ले तँ यति डिजर्भ गर्छस् भनेर पठाएको जस्तो लाग्छ। अनि उपरवालाको हातमा हो, जे हुन्छ त्यही हो।
सो उपरवाला पछाडि चाहिँ तपाईँले आफ्नो लाइफको जे जुन अहिले प्रोग्रेस भइरहेको छ त्यसको क्रेडिट सबैभन्दा धेरै आमालाई दिनुहुन्छ अरे हो?
कसरी सम्झिनुहुन्छ आजको दिनमा यो सबै प्रोग्रेस आमाले गरेपछि युट्युबमा यता लागे, त्यसपछि राम्रो हुँदै गयो र आज यो स्थानमा हुनुहुन्छ। मम्मीको सपना पनि थियो तपाईँलाई टिभीमा देख्न पाउने, not a TV, तपाईँ एउटा बिग स्क्रिनमा हलमै देखिँदै हुनुहुन्छ। मम्मीलाई कसरी सम्झिनुहुन्छ?
म मम्मीलाई अब कसरी सम्झिनु, इभन मेरो मम्मीको एउटा फोटो त फोनमा एउटा फोटो छ, त्यो यहीँ छ मेरोमा, त्यति मात्रै हो। मेरो एउटा फोन थियो, त्यसमा मेरो मम्मीको, मेरो पहिल्यैदेखिको ड्रिम थियो एउटा, अब आमा बितेको बादमा अनि म एउटा घर बनाउँछु, अनि घर बनाएर एउटा प्रोजेक्टरमा अब एक्लै लोन्ली फिल हुन्छ नि त कोही बेला, सधैँ जिन्दगीमा खुसी मात्रै हुँदैन, दुःख आउँछ। त्यो दुःखको टाइममा म एक्लै समय बिताउनु मनपर्छ, त्यो टाइममा चाहिँ मलाई साथ दिने बुढी त अभियसली मेरो छँदैछ, तर आफ्नो त्यो हुन्छ नि त मेरो देवी देवता भनेकै मेरो मम्मी बाबा हुनुहुन्छ। अनि मम्मीसँग चाहिँ रुममा एक्लै एकान्तमा बसेर प्रोजेक्टरमा लिएर मेरोमा धेरै फोटेजहरू थियो क्या मम्मीको, अनि अहिले छैन, अनि डाँडातिर जान्छु, अनि त्यही कुरा एक्लै म आमासँग बोल्छु क्या। अनि मैले गर्दैछु आमा, अब I don't know के हुन्छ, हजुरले मलाई जहाँसम्म लानुहुन्छ म मेहनत गर्नु लागि रेडी छु, अनि म आफूलाई कहिले ढाँट्दिनँ। मेरो मम्मीले त्यति सिकाउनु भएको छ। अनि मम्मीले त्यही भन्थ्यो, सुख पाइस् भने कहिले मात्तिनु भएन, दुःखमा आत्तिनु भएन भने जिन्दगीमा जे पनि गर्न सकिन्छ जस्तो लाग्छ। अनि त्यही आमाको बाटो त्यही पक्रेर हिँडेर आज हिँड्दा हिँड्दै यहाँसम्म पुगेको यात्रा चाहिँ अनि डल्लै क्रेडिट चाहिँ मम्मीलाई दिन खास रिजन चाहिँ त्यो हो।
डल्लै क्रेडिट, डल्लै टोन कस्तो राम्रो हुन्छ है।
डल्लै।
श्रीमतीलाई कसरी सम्झिनुहुन्छ? उहाँको पनि त अब सहकर्मी सँगसँगैको होइन, सँगसँगै हात साथ दिँदै आउनुभएको, आज कसरी सम्झिनुहुन्छ?
आजको दिनमा मेरो श्रीमतीलाई मेरो ब्याकबोन भनौँ न, आजसम्म म यहाँ, आज म अब नेपालमा आएको 8-9 महिना भइसक्यो, त्योभन्दा बढी भइसक्यो। र उसले जुन हिसाबले मेरो घरलाई एज अ मम्मीकै क्यारेक्टर भनौँ न रोल निभाइरहनु भएको छ। इभन दुई दुईवटा नानी छ, बिहान खाना पकाउनु पर्यो, बाबाहरूलाई पनि, बाबा 82 इयर्स पुग्नु भएको छ, अलिक धेरै एज पुग्नुभयो, दाइहरू हुनुहुन्छ, सबैलाई खानापिना बनाएर अनि उसले जुन हिसाबले घर सम्हालिरहेको छ, अनि मलाई पनि काहीँ लाग्छ कि म यत्रो महिना यहाँ आएँ र मैले पनि केही गर्नुपर्छ नि त, अब फर्केर जाँदा मेरो बुढी पनि प्राउड होस्, अनि त्यो अभियसली मैले फागुन 23मा देख्नुहुन्छ।
ओके, सो छोरा मान्छेको लाइफमा तिनवटा महिलाहरू पात्र विशेष हुन्छन् रे, आमा, श्रीमती, छोरी।
छोरी।
छोरी त दुईवटा छन् भने चारवटा पात्र तपाईँको लाइफमा इम्पोर्टेन्ट हुनुहुन्छ। अब श्रीमतीलाई सम्झ्यौँ, आमालाई सम्झ्यौँ, छोरीहरूलाई के भन्नुहुन्छ?
म छोरीहरूलाई म अब अहिले त धेरै सानो हुन्छ, अनि अभियसली अब एज अ फादर
केही मेसेज छ? कति मिस गरिराख्नु भएको छ?
म त छोरीहरूलाई के भन्छु भने मेरो छोरीहरूले होइन अब सक्दो आफ्नो बाउहरूलाई चाहिँ एज अ अब छोरीको बाउ भयो भने चाहिँ के लाग्दो रहेछ भने नि, मेरो छोरीले बिहे नगरोस् भन्ने फिल चाहिँ हुन्छ क्या। किनकि अब जुन हिसाबले
किन नि त्यस्तो?
ताना हुन्छ भनेर।
मैले हुर्काउँदैछु नि त, अब अहिले मलाई अहिले चाहिँ अलिकति समय दिनु पाएको छैन आमालाई, अनि अहिले त्यही लाग्छ। अनि अब गएर मेरो छोरीहरू पनि राम्रो होस्, अब यही कलाकारमा क्षेत्रमा आउनुपर्छ भन्ने छैन, उनीहरूलाई जे मन लाग्छ उनीहरूको एकखेपको जिन्दगी हो, जसरी जिउनु मनपर्छ जियोस्। अनि मैले आफ्नो एज अ फादर मैले गर्नुपर्ने कहाँसम्म गर्नुपर्ने त्यो गर्नु लागि म रेडी छु।
ओके, अब हामी पारिवारिकबाट कलेज लाइफमा जाउँ ल, किनकि होस्टेल भनेपछि कलेज होइन, all about college college college, अनि त्यो सर्कल।
ओके।
अब तपाईँहरू त कलेजकै टाइममा नै हुनुहुन्छ होइन? सो कस्तो रहिरहेको छ रियलको कलेज अनि होस्टेलको कलेज, कतिको फन भइरहेछ?
रमाइलो भइरहेछ त्यो। मैले ब्याचलर सकेँ, तर मलाई यो मुभी गर्दाखेरि चाहिँ म फेरि प्लस टूको होस्टेल लाइफमा म फेरि इन्जोय गरिरहेको छु जस्तो मलाई चाहिँ त्यो फिल भएको थियो।
त्यो फिल भएको थियो। सो होस्टेलमा हुँदा चाहिँ कस्तो टुप्पी बाहुनवाला, it means त्यो खालको क्यारेक्टर छ नि त, त्यो खालको हो कि तपाईँ एकदम खुलेकोवाला साथी हो कि कस्तो खालको हो तपाईँ?
होस्टेलमा साथीहरूसँग रमाइलो खाले जुन क्यारेक्टर मैले यो मुभीमा गरेको छु त्यस्तै खालको साथीहरू पनि होस्टेलमा हुनुहुन्थ्यो कि
हुनुहुन्थ्यो। ए ओके, तर तपाईँ हुनुहुन्न थियो त्यो क्यारेक्टर?
हुनुहुन्थ्यो। ठ्याक्कै चाहिँ म होइन।
उसले चाहिँ आफूभन्दा पुरै फरक क्यारेक्टर खेलेको छ क्या।
तपाईँ कस्तो हुनुहुन्छ आफैमा चाहिँ? कस्तो हुनुहुन्छ?
म यस्तै छु, कस्तो हुनु अब, यस्तो छ, नाकी छ, कानी छ, आँखै छ, यस्तै छु।
यस्तै मतलब कस्तो त्यस्तै खालको। सो कलेजमा अब त्यो लभको कुरा हुन्छ होइन, रिलेसन है, योसँग लभ पर्दैछ अरे। अब स्कुल कलेजमा त केटीहरूको नाम जिस्काउँदा जिस्काउँदै त्यसै लभ परिदिन्छ होइन, त्यो खालको इन्सिडेन्ट भएको छ कोहीसँग जिस्काएर त्यो खालको सुनाउ न।
भएको छैन त्यस्तो खालको
भयो होला।
छैन।
के उहाँले थर्काएर हो भन्दै हुनुहुन्थ्यो लप चाहिँ पर्नु हुँदैन भनेर हो?
बिचरा
सिमरनजीको डरले हो तपाईँ लप नपरे?
होइन,
हुनसक्छ।
सिमरनजीले भन्दै हुनुहुन्थ्यो लप चाहिँ पर्ने होइन है भन्दै हुनुहुन्थ्यो, त्यो डरले हो?
होला,
होइन,
सिमरन
होइन केयर गर्छ उसले मलाई, अब साथीको रूपमा अब नबिग्रियोस् भन्ने उसको इच्छा छ होला।
लभ गरेर बिग्रिन्न नि त, तर अहिले चाहिँ एउटा फोकस होस् भनेर।
भन नि त कुरा किन
होइन, मैले
साँच्चै किन तपाईँले लभ गर्नु नदिनु भएको? आफू पनि नगर्ने अर्कालाई पनि नदिने, आफू चेतेर चेतिसक्नु भएको हो कि किन र त्यस्तो? तपाईँको लाइफमा ठुलो इन्सिडेन्ट घटेको छ कि?
त्यस्तो होइन, मैले जिस्केर भनेको हो कि, मैले जिस्केर भनेको, अब उसको पर्सनल कुरा हो, उसले लभ गर्ने नगर्ने चाहिँ
सो तपाईँले चाहिँ भोग्नु भएको छ कि छैन?
छैन। मेरो त, म त पहिल्यैदेखि फर्स्ट बेन्चर हो होइन। अनि त्यसपछि पढन्ते साथीहरू हुन्थ्यो क्या मेरो चाहिँ, पुरा पुरा पढ्ने, होमवर्क गर्ने, सब होमवर्क गरेर आउने खालको साथी हुन्थ्यो। म चाहिँ पढ्ने तर कहिले नघुस्ने खालको स्टुडेन्ट हो कि। पढ्थेँ म रातभरि रातभरि पढ्ने, मम्मीले मलाई ए नानी सुत्न भन्नु पर्थ्यो क्या, भोलि इक्जाम छ, इक्जाममै निदाउलिस् भन्ने खालको सिचुएसन हुन्थ्यो। गर्थेँ तर एभरेज चाहिँ हो, कहिले पनि टप हान्ने खालको स्टुडेन्ट चाहिँ होइन म। कहिले पनि म लाइफमा कहिले फर्स्ट चाहिँ भएको छैन कि पढाइमा चाहिँ एभरेज। तर मम्मीहरू चाहिँ पढाइ नै सबै थोक हो भन्ने चाहिँ सोच्नु हुँदैन क्या।
ओके, सो स्कुल टाइममै जाउँ। अब पढाउँदै भए पनि अब त्यो मुभीको तपाईँको क्यारेक्टर गर्दा ओइ त्यो मलाई मिलाइदिएन भन्ने खालको गर्नुभएको छ नि त, रियलमा कोही साथीहरूसँग ओइ त्यो केटा मलाई मिलाइदिएन भन्ने खालको त्यो खालको भएको छ?
हजुर, बरु मलाई चाहिँ भन्थ्यो अरूहरूले चाहिँ, सिमरन त्योसँग मिलाइदिएन भन्थ्यो, म मिलाइ पनि दिन्थेँ क्या। फेरि म फेरि अलिकति कन्भर्स त्यो त्यतातिर त्यो प्रायोरिटी नै नभएर हो, म अरूको चाहिँ मिलाइदिन्थेँ।
मिलाइ पनि दिने, आफू चाहिँ किन नमिल्ने फेरि? अनि ए
फेरि लभ गुरु भन्थ्यो मलाई कलेजमा सबैजनाले।
कलेजको लभ गुरु,
म सबैको मिलाइदिन्थेँ, कुरा गरिदिन्थेँ। अनि फेरि अब कुरा
अनि गुरुको किन भलो नभएको अहिलेसम्म?
सबलाई मिलाउँदा उसले नै तपाईँ समय नपाएको होला।
आजसम्म सन्यासी गुरुहरूको बिहे भएको देख्नु भएको छ?
अनि अरू सबलाई गुरु बन्ने अनि उहाँको गुरु किन बन्नु भएन, उल्टै नगर्ने भन्ने भएको छ।
होइन, उसको अब धेरै ठुलो गोल्स छ, उसको धेरै चिज गर्नु छ उसलाई। अनि अहिले चाहिँ गर, तिम्रो त्यो त आइहाल्छ नि, त्यो टाइम त आइहाल्छ नि। मुभी चाहिँ उसको ब्राइट फ्युचर छ होइन, अब अहिले करियरमा फोकस गर। कति प्राउड हुनुहुन्छ बाबा मम्मी अहिले, त्यही भएर भनेको, तर जिस्केर भनेको, नगर नै चाहिँ भनेको होइन।
होइन केयर गर्ने हिसाबले।
तर पर्सनली पनि नगरोस् नै भन्ने छ अहिले, किनभने फेरि उसले त टाइम पनि त दिन सक्दैन, यताउता हुन्छ। त्योभन्दा त बरु करियर राम्रो छ, करियर बनाऊ भन्छु म चाहिँ।
ओके, त्यही भन्न चाहेँ।
मलाई चाहिँ मेरो फुपू दिदी हुनुहुन्छ क्या, अहिले युएसएमा बस्नुहुन्छ होइन, प्रतीक्षा दिदी उहाँको नाम। अनि उहाँको गुण र उसको गुण चाहिँ मलाई मिल्छ जस्तो लाग्छ क्या। अनि त्यो भाइब्स चाहिँ म भेटिरहेको हुन्छु क्या।
कति भन्छ
अनि कतिचोटि अनि मलाई चाहिँ एक होइन
ए भनेपछि दिदीवाला भाइब्स आउँछ हो?
दिदी त होइन, दिदी त होइन,
मैले दिदी भनेको छैन, तर त्यो भाइब्स मात्रै आउँछ।
त्यो भाइब
अनि मलाई एकदमै
भोलि त अर्को मुभी पो खेल्नु पर्ला दुईजना पेयर बनेर होइन।
अनि
फेरि फोरहेडमा किस गर्दा 21 भन्दा धेरै टेक भयो भने होइन,
दिदी त भन्नु हुँदैन,
होइन मेरो त 50 माथि जान्छ होला, नर्भस हुन्छु धेरै म त।
अनि दिदी त भन्नु हुँदैन। हो, ऊ त झन् सोझो छ।
तपाईँ हुनुहुन्थ्यो भने अझ ज्यादा। तपाईँले स्कुलमा कलेजमा गरेको उटपट्याङहरू पनि सुनाउनु न।
मैले
उटपट्याङवालै क्यारेक्टर छ नि त।
मलाई चाहिँ अब उटपाटाङ भन्दा पनि म चाहिँ अलिकति कस्तो थियो, अलिक बदमास स्टुडेन्ट हो, त्यही भएर म
त्यही भने कि उटपट्याङ हो कि।
5
उटपट्याङ गर्ने नै बदमासले हो क्या फेरि।
म पढ्नुमा त अब राम्रो त छँदै छैन, किनकि म क्लास नाइनसम्म मात्रै पढेको हो, म धेरै पढेको छैन। मलाई लाइफले चाहिँ धेरै पढायो, त्यो डिफ्रेन्ट कुरा हो होइन। अनि म धेरैचोटि फेल भएँ। अनि मैले स्कुलमा उटपाटाङ हुँदा चाहिँ कस्तो उटपाटाङ भने म एक दिन एसेम्ब्ली जान्थेन, अनि एसेम्ब्लीमा पनि टनटन घाम लाग्थ्यो, को लड्छ र त्यसलाई उठाउनु पाउने हुन्छ नि, उठायो भने त अब एसेम्ब्ली बस्नु पाएन नि त, त्यो लड्छ नि अझ घाममा, त्यो हाम्रो अब के अब त्यो घाम लागेर
फेन्ट हुन्छ नि त गर्मीले।
दिने पछि हुन्थ्यो र त्यस्तो कहिले?
अनि त्यो होइन त्यो एक्सपेक्टेसन अब कोही लड्यो भने उठाउने मौका पाउँछ कि झ्याउ लाग्ने क्या त्यो गएर। झन् मलाई चाहिँ के लाग्ने भने त्यो रोल नम्बर वाइज अगाडि आएर स्पिच दिनुपर्छ नि याद छ, त्यो third for the day, third for the विकहरू आएर बोल्नुपर्ने।
अँ अँ अँ
मेरो चाहिँ अब रोल नम्बर वाइज हुन्थ्यो। अनि म जहिले एब्सेन्ट बस्दिन्थेँ क्या। अनि म्यामहरूले चाहिँ एक दिन भन्दा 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 पनि पढाइदियो, अब ल अब आयो मेरो टर्न, अब कसरी बोल्ने त, बन्जी हान्दा म त्यतिको डराएन होला, त्यहाँ यत्तिकै यत्तिकै कामदे कामदे आएन,
तपाईँलाई डराउन नि आउँछ।
डराउँछ नि मान्छे भनेपछि, डर हुन्छ, रिस हुन्छ, सब मान्छेको गुण त छ नि मेरोमा।
अँ
नदेखाइ नि डर त लाग्छ।
टक्टक जान्थेँ, अब स्पिच दिएँ क्या, सबले ताली माऱ्यो।
आमा कन्फिडेन्स।
त्यहाँदेखि चाहिँ अलिकति कन्फिडेन्ट आउँदै गयो। अनि मेरो स्कुलमा अब मेन त पहिलादेखि म हँसाइरहेको रहेछु, अहिले मात्रै थाहा भयो एज अ अब हँसाउने मान्छे आजको दिन त्यो हँसाउँदा।
खुबी पछि थाहा भयो।
अनि स्कुलमा चाहिँ एउटा मैले चाहिँ मेरो फट्टा भन्दा पनि सिनियर दिदीहरू हुनुहुन्थ्यो स्पेसली, अनि केटीहरू चाहिँ हँसाउने मान्छेसँग धेरै एट्र्याक्ट पनि हुन्छ जस्तो लाग्छ, कोही कोही मलाई फिल हुन्छ।
हो, ह्युमरस मान्छेसँग अट्र्याक्ट हुन्छ।
अनि धेरै आउने टिफिन टाइमतिर, लन्च टाइमतिर आउने अनि हँसाउने, पैसा दिन्थ्यो क्या टक्क। अनि पैसा मलाई चाहिँ
सानैदेखि कमाएको त रहेछ, यो क्लु त मिलिरहेको रहेछ है, हँसाएरै कमाउने भनेर चाहिँ
आउने बिरुवाको चिल्लो पात।
नसिबमै लिएर आएको हो जस्तो पनि लाग्यो।
नसिबमै रहेछ।
खोइ अब यो फिल्म पछि अड्किने हो कि यो नसिब, त्यो
ओके, भुटुङ टुङटुङ आउनेछ फिल्म हामीलाई जहाँसम्म लाग्छ, किनकि होस्टेल सिरिज नै यस्तो हो कि जो होस्टेलमा छिर्यो त्यसको फ्युचर ब्राइट नै भएको छ अहिलेसम्मको, भनेपछि यो नहुने सवाल छैन। सबैजनालाई शुभकामना। हाम्रो प्रोग्रामको
हजुरको मुखमा दुध र भात भन्नु।
फर्मेट छ, केही गेमहरू छन् आउट अफ कन्टेन्ट भन्ने, त्यसतर्फ हामी प्रवेश गरौँ है।
ओके
ओके,
गाउँखाने प्रश्नहरू छन्।
ओके, त्यस्तो त होइन,
लुगा सुगा खोल्नुपर्ने खालको त छैन।
औ खोल्न मन छ भने
गाउँ खाने कस्तो
होइन
गर्मी
खोल्दा हुन्छ,
प्लिज।
भएको छ भने खोल्नु होला प्लिज।
खोल्दा हुन्छ।
गर्मी भएको छ छैन नि?
गाउँ खाने कथा
गाउँ खाने कथा
होइन, यस्तो सिमरनजी हट हुनुहुन्छ अनि यस्तो हटको छेउमा बसेर गर्मी भयो भने
ओहो भयो।
हुनसक्छ, यता कुल पनि हुनुहुन्छ, ब्यालेन्स भएको छ।
सक्नुहुन्छ हो।
होला,
ओके, सो तपाईँहरू तिनैजना टिम है, जसले पनि एन्सर गर्न सक्नुहुन्छ।
ओके,
ओके, अगाडिको काटेपछि खाने चिज बन्छ, बिचको काट्दा शून्य अङ्ग बन्छ। के हो?
सुन्ने अङ्ग
शून्य अङ्ग बन्छ। यस्तो कुनै शब्द छ? अगाडिको काट्यो भने खाने चिजको नाम बन्यो अनि बिचको निकाल्यो भने शून्य अङ्ग बन्यो।
कान कहाँ होइन, त्यो आयो।
कान हो, त्यो त आइसक्यो मलाई।
अब बिचमा एउटा शब्द थप्नु पऱ्यो, जुन चाहिँको अगाडि काट्दाखेरि खाने चिज बन्नु पऱ्यो, पछाडि
बिचको निकाल्यो भने चाहिँ कान बन्छ होइन त? बिचको निकाल्यो
कानै भन्छ।
न एन्डिङ भएको खाने चिज के छ?
त्यो उयो हो, त्यो किरा जस्तो हुन्छ नि, शङ्ख के के चिसो नि, घोङ्गी
घोङ्गी भन्नु भए
घुङ्गे होइन होइन, नो नो नो,
ए के
कसरी मिल्यो त्यो?
एउटा शब्द हो होइन त? एउटा शब्द हो, शब्द तिनवटा वर्ड्सको छ,
कुनै शब्द, तिनवटा शब्द, तिनवटा वर्डको एउटा शब्द हो।
कान
तिनवटा। कान।
खाने चिज,
फेरि एकचोटि क्वेसन रिपिट गर्नु न।
अगाडिको तिनवटा वर्डको शब्द छ, अगाडिको हटायो भने खानेकुराको नाम बन्यो, बिचको निकाल्दा शून्य अङ्ग, यानि कि कान त तपाईँहरू पुगिसक्नु भयो, कानै बन्छ।
कानको अगाडि एउटा, कानको बिचकोमा एउटा
कान र बिचमा केही छ के? कान र नको बिचमा
काम के अरे कान काट्नु
के हो त?
कार कान
काफल।
काफल कसरी भयो त? काल भयो नि त फेरि निकाल्दा।
ए नभयो नि त,
काफलको त काल भयो, अबि काल त के गर्ने हो?
का का स्याउ न
कदमजी नजिक बुझ्नु पुग्यो।
मैले त बुझ्दिनँ नि यस्तो, अनि त्यही सोचेँ यिनीहरूले के भन्छ कि भनेर सोच्दैछु।
का, यो यस्तो त हुँदैन है। का स्याउ न, का स्याउ न भन्नु।
तिनवटा हुन्छ
पासै या त धेरै दिमाग नलाम।
पास।
हो। कानुन,
ओहो है,
का हटायो भने
नुन।
ए अँ नुन, अँ गाह्रो।
नुन भन्यो नि त। ओके, अर्को जाउँ। त्यो कस्तो अङ्ग हो जुन मानिसको जन्मपछि आउँछ र मृत्युभन्दा अगाडि जान्छ?
बडीको अङ्ग भनेको त अफकोर्स बडी भइहाल्यो।
त्यो त उयो होला, के भन्नु, आफ्नो चौरी पर्छ नि अनुहारहरू,
डन्डीफोर
कपाल त होइन, कोही कोही कपाल हो, कपाल, कपाल हो, कपाल,
कतिको त कपाल पनि होला हौ, जन्मिँदा आउँछ, कतिको झर्छ, कपाल कपाल पनि होला,
कपालै होला। दाँत,
दाँत पनि हो,
दाँत,
दाँत हो।
कपाल पनि हो, धेरै कुरा हुन्छ, कपाल
दाँत हो।
मैले त क्वेसन नै बिर्सिसकेँ।
दाँत।
होइन, कोही कोही त जन्मिँदै कपाल लिएर आउँछ, तर कोही पनि दाँत लिएर चाहिँ आउँदैन नि त, त्यही भएर।
ए हो,
दाँत चाहिँ हो।
दाँत
तपाईँ चाउरी भनिदिनु भयो, म एकछिन मुर्छा पर्नु परिहाल्यो होइन।
आया
ओके, अर्को जाउँ है। अघि अघि महादेव, पछि पछि जन्ती, के हो?
अघि अघि महादेव, पछि पछि जन्ती।
शिवरात्रि होला नि, त्यो शिवरात्रि होला नि होइन,
शिवलिङ्ग
लाइक महादेव भनेको त एउटा लिडर जस्तो भयो नि, पछाडि जन्ती फलो गरिरहेछ कसैलाई भनेपछि
डिभोटिसहरू होला नि,
झुसिली किरा त होइन।
साधु।
अघि अघि महादेव, पछि पछि जन्ती। खै थाहा भएन है।
मौरी।
ए ओके, अँ या
ओहो रानो
मलाई अलिकति के अरे के कथा अरे यो
गाउँ खाने कथा।
गाउँ खानेको त।
इन्ट्रेस्टिङ हुँदो रहेछ, ट्राई चाहिँ दिने हो है म चाहिँ, त्यो मेरोबाट चाहिँ केही एक्सपेक्टेसन चाहिँ
अँ
ओ my God, अर्कोमा जाउँ।
नराख्नुहोस्।
ओके,
ओके, अग्लो पहाडमा गुराँस फुलेको के हो?
गुराँस फुलेको।
अग्लो पहाडमा गुराँस फुलेको भनेको समथिङ यस्तो छ नि, माथि फुल छ के, बुझ्यौ?
माउन्ट एभरेस्टमा हाम्रै नेपालको झन्डा लगाइदिएको होला।
माउन्ट एभरेस्टमा गुराँस फुल्यो।
गुराँस फुल हो, गुराँस भनेको फुल हो होइन त?
अब फुलै नहुन सक्छ, रेड कलरको केही चिज, फुल जस्तो सुन्दर केही रेड कलरको केही हुनसक्छ। फुलले त तपाईँलाई अब फुलै पनि नहुन सक्छ, पहाड भन्नाले पहाडै नहुन सक्छ, केही अग्लो ठाउँमा केही माथि भन्ने चिज हुनसक्छ।
अग्लो पहाडमा नाकको टुप्पोमा पिम्पल आएको त होइन?
त्यस्तै त्यस्तै पनि हुनसक्छ है। तपाईँको सोच्ने तरिका ठिक छ, तरिका ठिक छ है।
राम्रो लाग्यो
यही वेमा जानु भने छिटै पुग्नुहुन्छ, एकदम नजिक पुग्नु भएको छ तपाईँ।
हो।
नाकको फुली होला।
फुली पनि हुनसक्छ, I think so.
नाकको
ए यो ऊ हो, यहाँनिर लगाउँछ नि, के भन्छ त्यसलाई, यस्तो चन्द्रमा हुन्छ नि, त्यो त होइन होला,
त्यो त होइन होला।
चन्द्रमा फेरि गोल्डन कलरको हुन्छ
गोल्डन कलर, रातो कलरको।
रातो हुन्छ नि तर फुल चाहिँ
I think. ल त्यो पनि मेन चाहिँ टिका हो भनौँ न।
टिका।
ए ओके।
ए राम राम, यसको लागि त छुट्टै फेरि पढ्नुपर्ने छ वानबाट।
यो त ओके ओके
ल लास्ट गरौँ न त, ल एउटा लास्ट गरौँ अनि हामी यसलाई
एउटा हामी पनि सही भनौँ न है।
ओके।
त्यही त है, अलि
I think ल ओके। कुन बाजा बजाइँदैन? I think तपाईँले अझ मिलाउनुहुन्छ होला, तपाईँको लागि राखेको थिएँ यो त मैले।
कुन बाजा चाहिँ बजाइँदैन भने
नबजा
कुन बाजा चाहिँ नबजाउने खालको बाजा छ अब।
यो चाहिँ विशेष पदमजीको लागि हो।
अब मेरो बाजा त छैन, कुन चाहिँ बाजा चाहिँ बजाउँदैन अब,
बाजा
बाजा
पख्नु ल,
कुन चाहिँ बाजा चाहिँ बजाउँदैन? अब त्यो नबज्ने बाजै होला, बज्दैन होला।
नबज्ने बाजा मैले त्यही भन्न लाग्थेँ।
नबज्ने बाजा
कुन चाहिँ बाजा चाहिँ नबज्ने हो? अब बाजा भनेपछि त बज्नेलाई बाजा भन्नु पर्यो। अब त्यो अब नबज्ने भनेपछि त बाजै हो।
अगाडि कि त पछाडि केही वर्ड छ क्या होइन?
उहाँ त सही जाँदै हुनुहुन्छ तपाईँ,
बाजा
अगाडि कि त केही हो।
अगाडि नै छ पछाडि छैन। ल
अलिकति हिन्ट दिनु नि त,
कस्तो खालको चिज हो?
एकदम फन्नी छ कि तपाईँहरू जसरी डिपमा गएर सोच्दै हुनुहुन्छ, त्यो केही छैन है, हावै रहेछ लाग्छ कि। अगाडि केही चिज थपिन्छ, पछाडि बाजा हुन्छ।
बाजा गुगल गर्न त पाइँदैन होला।
बाजा बज्ने नबज्ने बाजा
नबजा नबाजा,
गाँजा होला, गाँजा।
होइन होइन, गाँजा होइन कि बाजा हो।
ए
बाजै छ अरे, बाजाको अगाडि चाहिँ एउटा वर्ड छ अरे के, पबाजा
थाहा छैन
लजा भनेर भन्यो।
ल नबजा हो कि
दरबाजा,
के हो।
दरवाजा।
ए दरवाजा।
ए
ए त्यो त
आमा
त्यो त हिन्दी वर्ड भएर उहाँको लागि भनिरहेको थिएँ मैले।
हिन्दी वर्ड भयो नि त।
म कहाँ
ए
ए
हिन्दी हो, नेपाली हो।
जे भए पनि
नेपाली नै हो नि।
अँ हो कि।
तपाईँलाई अझ ज्यादा कम्फर्ट छ नि त।
त्यही त है, म त
सो हामी यसलाई ऱ्यापअप गरिदिउँ, अर्कोतर्फ प्रवेश गरौँ।
ओके,
सिमरनजीलाई चाहिँ रेस्ट, किनकि मैले दुईजनाको लागि भनेर बनाएर थिएँ।
ओके
सो तर तपाईँमै घुम्नेछ यो गेम फेरि, तपाईँलाई रेस्ट भए पनि।
ल ठिक छ। ओके
सो
कानमा हेडफोन लगाएर
अब डुक्चुक डुक्चुक होला अब के हो होइन।
ल
ड्रइङ।
ओहो ल
ओहो
ल दुवैजनाले सिमरन बनाउने, कसले राम्रो सिमरन बनाउनुहुन्छ?
ल ओके है त,
ओहो,
ओके,
ल
बिचमा बसेको छु है, हेर्दै बनाउनु पनि पाइयो
अनि नराम्रो बनाउनेलाई तपाईँले केही पनिसमेन्ट दिन सक्नुहुन्छ है, सोचिराख्नुहोस् सिमरनजीलाई।
हो। ल ठिक छ त्यसो भए।
या
ल दुवैजनाले म बनाउनु अरे, अलि राम्रै बनाउनु ल दादा।
यस्तो गर्ने कि सबै यहाँ ब्ल्याक कोर्ने अनि यस्तो ठ्याक्क गर्ने, प्रिन्ट गर्नु।
मैले खतरा बनाएको नक्सा चाहिँ।
भयो
सरी,
ल।
खोइ
यता हेर्छ त
यता
कलाकार जस्तै।
नराम्रो बनाउनेलाई पनिसमेन्ट गर्न सक्नुहुन्छ है तपाईँले।
अब दाईलाई त के पनिसमेन्ट दिनु?
भनेपछि अलरेडी यता
त्यस्तो होइन।
ओ my God,
आयो आयो मेरो प्यारो दादा,
नदेखेको खोइ यता फर्क छ।
धेरै टाइम लाउन पाइँदैन है दिदी, धेरै टाइम लाउन पाउँदैन।
पाउँदैन होइन, तपाईँहरूले लिन सक्नुहुन्छ
रफ स्केच बनाऊ बनाऊ है, धेरै नाटक नगरिकन हेर्न।
त्यो रेड अघि हो त्यो। तिम्रो
आयो
केही स्पेसल नै बन्दैछ जस्तो लाग्दैछ
हो, स्पेसलै बन्दैछ जस्तो छ है, मैले हेरेको छैन ल, मैले हेरेको छैन।
हाम्रो डस्टर छ, डस्टर
छ।
छ अलिकति मुख पनि गरिदिउँ कि
नगर त्यस्तो त।
न केही नगर।
यस्तो छाटकाट हेर्दा त मेरो दाइले पो राम्रो बनाउला जस्तो छ त भाइ।
पनिसमेन्ट केही दिनु है, रेडी भइराख्नु, तपाईँले दिन पाउनुहुन्छ।
ल
अनि दादाले त फेरि कपालले मुखै छोपे जस्तो छ हो, देखिराख्नु भएको छ?
छैन देखिरह, अलिक नाक चुचो छ नि त, अनि नाक चुचो छ देख्नुहुन्छ दाइले।
ए ओके, त्यत्तिको भएपछि त सजिलो भयो।
साइड प्रोफाइल चाहिँ नबनाउनु दाइ, फेरि फ्रन्ट प्रोफाइल।
यताबाट साइड प्रोफाइल बनाउनु कि नाक मात्रै यस्तो।
होइन, अब होस्टल भनेपछि कलेज भयो,
म
मैले दाइको देखेँ कि मलाई कस्तो हाँस उठ्यो।
नहेर्नु न एकछिन। अब होस्टेल भएपछि कलेज भयो, पढ्ने लेख्ने भयो, त्यही भएर अब ज्ञानी स्टुडेन्ट बनाएर लेखाइदिउँ भनेर।
ए अँ
सो यो पनि एउटा काइन्ड अफ पब्लिसिटी नै है, यो पनि होस्टेलकै।
अँ
पोजिसन चेन्ज नगर है।
आशिष you're slow है, you're slow. दाई त फरवर्ड भइसक्नु भयो, दाईको बनिसक्यो, मुख बनिसक्यो। अलि चाँडो गरौँ,
मलाई हतार भइसक्यो होइन, कसले राम्रो बनायो।
अर्को इन्टरभ्यूमा जान हतार भइसक्यो अरे।
मेरो भयो, मेरो भयो,
मसँग त्यस्तो धेरै टाइम छैन, अब म बिजी भइसकेँ।
त्यस्तो त होइन, हस्टेल 3को लागि अल the time.
मेरो भयो।
एकछिन वेट गरौँ न, उहाँले सकेपछि सँगै देखाउँला।
मलाई त यो आशिषको ड्रइङ देखेर त म डिसपोइन्टेड, मेरै दादा ट्यालेन्टेड रहेछ।
आफ्नो क्यारेक्टरमा आएर सुन्नु न, आफ्नो क्यारेक्टरमा आएर थर्काइदिनु न, होस्टेलको क्यारेक्टरमा आएर किन ढिलो बनाएको वाला।
ए बाहुन दाइले ढिलो भनेर
बाहुनजी किन ढिलो भयो?
बाहुनजी लु
राईजी अलि धेरै नै छिटो हुनुहुन्छ।
राईको क्यारेक्टरमा तपाईँ? ए बाहुन राई सबै भाइ नभए।
बेस्ट कम्बिनेसन जस्तो लाग्छ मलाई राई र
यता
हो, बेस्ट कम्बिनेसन, दुईजनाको फ्रेन्डसिप छ के,
मङ्गोलियन।
हो बवाल छ, लोभ लाग्छ होला है।
लोभै लाग्छ साँच्चीकै।
खोइ अलि यता।
Oh my God.
भयो, मेरो त बेसी के बनाउनु।
मैले विनर देखिसकेँ, हल्का साइड लुक्सबाटै देखिसकेँ कि कसले जित्यो भनेर।
हो ल रेडी भइराख्ने पनिसमेन्टको लागि।
जजमेन्ट चाहिँ कसले गर्ने?
तपाईँ आफैले, तपाईँ हो जज नै, किनकि तपाईँको पिक्चर हो नि त।
ए ओके, म आफू।
सो अब अडियन्सलाई दिन्छौँ, तर अडियन्सको त ढिलो आउँछ नि त, अब रेस्पोन्स ढिलो आउँछ।
ओके let's go. अँ अँ
सो अहिलेको लागि
डन।
डन।
आशिषको हेरेर मेरो दादा त कस्तो ट्यालेन्टेड।
ल एकअर्कालाई देखाउनुहोस्, सिमरनजीलाई देखाउनुहोस् एन्ड then क्यामेरामा।
आमै
अमुइ ल डिटु गएछ त।
देखाइदिनु त,
क्युट।
ओ क्युट, खै राम्रो।
राम्रो बनाउनु भयो।
ठिक छ।
अनि
नदेखाउ प्लिज। होइन यतातिर
देखाऊ देखाऊ।
कसरी सिलेक्ट गर्नु? खै खै,
सरी सिमरन अरे।
आयो,
ओ my God, खै त,
do I look like this? कस्तो भयो?
खै दिनुहोस् त।
I am worst at drawing.
तिम्रो नजरमा त म कस्तो नराम्री रहेछु।
ओके
कस्तो कपी पेस्ट आमा दाइको त हिडन ट्यालेन्ट त यताको रहेछ।
पदम दाइको त कस्तो राम्रो छ।
सिमरनजी अब हेर्नुहोस् winner.
Clear winner, clear winner.
okay, अब के छ त पनिसमेन्ट?
Thank you यार।
आशिषको लागि पनिसमेन्ट।
होइन मेरो मनमा चाहिँ फेरि इमेज चाहिँ उसको राम्रो छ नि।
पिक्चर मैले त उतार्न मात्र नसकेको भन्नुभयो
उतार्न नसकेको।
त्यहाँनिर उसले ब्युटिफुल पनि लेखेको छ, सरी सिमरन पनि लेखेको छ, त्यही भएर पनिसमेन्ट चाहिँ नदिउँ होला।
त्यसो त म विनर भएँ।
हो, छुटकारा पाउनुभयो।
छुटकारा।
तर क्लियर विनर चाहिँ यहाँ हुनुहुन्छ हाम्रो दादा
विनरको लागि केही छ?
ताज।
के छ
ताज
ताज पेराइदिइसके बस, यही त भन्नु मिल्यो।
खोइ त नामको मात्रै ताज। ल
दाइलाई एउटा डस्टर उपहार।
ल
धन्यवाद।
त्यतिको चाहिँ हुनपर्छ।
ल,
सो यसको कुरा भइरहेको थियो अघि हेडफोन लगाउने, अब चाहिँ हेडफोन लगाउनुहोस्। सिमरनजी लगाउनु न त है सुरुमा।
ओके thank you.
यहाँ केही चिटहरू छन्, म म्युजिक प्ले गरेर हुन्छु, तपाईँहरूले त्यो चिटमा के छ हेरेर लाउड कराएर हुन्छ कि केही एक्टिभिटिज गरेर हुन्छ।
ठिक छ
ल तँ गर,
सिमरनजीले चाहिँ लिपसिङ पढ्ने है, अथवा एक्टिभिटिज हेरेर के भन्दै हुनुहुन्छ त्यो पत्ता लगाउन पर्यो है त।
ल, ओके।
दुईजनाले गर्नु।
दुईजनाले एक एकवटा पाले पाले। ओके सो बुझाउनुहोस्। ल
लु तँ गर्नु पहिला।
बुझाउनु न।
हामीले बोल्नु पनि पायो लाउडले।
पाउ लाउडली कराउन चिच्याउन सब पाइयो।
ए
ए ए बोल्न नि पायो।
पाइयो।
मान्छे
मेस्सी
मान्छे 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 मान्छे
मान्छे मान्छे
भनेको भनेको भनेको
भएको भरेको भनेको
जेमा पनि फिट आलु जस्तो।
मान्छे भनेको जेमा पनि मिल्ने आलु जस्तो हुनुपर्छ होइन?
अब पछाडिको चाहिँ कट अफ हो, तर त्यति त मिल्यो।
ठिक छ ठिक छ, ल दिउँ।
दिल धड्किने गला चड्किने गरी भेट्छस्,
तपाईँ दिदी गर्नु, यो समाउनु न,
ए
दिल धड्किने
यो नहाल्नु न, यो
ए ल ओके।
गला चड्किने गरी भेट्छस्।
ए
उग्र रूपमा नआउनुहोस्, उग्र रूपमा।
मलाई
फेरि ठिक ठिक
होइन होइन
सन्तोष,
सन्तोष गाला चड्किने दिल धड्किने,
दिल धड्किने गाला चड्किने
सुरुदेखि भन्नु त,
भनिदेऊ लु।
गाला चड्किने दिल धड्किने गरी भेट्लास् होइन?
दिल धड्किने गाला चड्किने गरी भेट्छ,
सुरुमा दिल धड्किने भन्न लाउनु न।
दिल धड्किने गाला चड्किने गरी भेट्छ
ए दिल धड्किने गाला चड्किने गरी भेट्लास्।
होला।
ओके अब नेक्स्ट।
दाइ समाउनु न। ए सरी,
त्यो समाउनु है।
ए होस्टेल 3 को first
होस्टेल 3 को first fight
पर्दैन मलाई अलिकति
hero hero
Vicky, first fight
अहिले भनिदिन्छु ल।
hero hero अँ अँ
first hero, first hero Anmol KC.
के हो
मिल्यो। त्यो पऱ्यो म नि हेर्ने।
होइन,
तपाईँकै पालो हेडफोन तपाईँ लगाउनु त।
हजुर होइन होइन यतै।
हेडफोन होइन, तपाईँको पालो हो नि त, सकिसक्यो त उहाँको हेडफोन।
ए ए ल ओके।
उसलाई दियो अरे।
ए ओके, कत्रो ठुलो बोलिरहेको थिएँ है म, लाउड पुरा बाहिरैसम्म सुनिरहेको छ।
मोहनी लाग्यो कि क्या हो, मोहनी लाग्यो कि क्या हो, मोहनी लाग्यो
रेड मेरो फेभरेट कलर हो नि।
अलि बिस्तारै बोल न।
कि क्या हो। ल सिमरनजी पनि चिट निकाल्दै गर्नु है। ल ल बुझाउनुहोस्।
Okay, I'll take the yellow one.
Okay
ल दा,
यसले त जानी जानी यस्तो गर्छ नि त, यो लिप्सी यो बुझ्न।
यो त मैले पनि बुझेन।
कराउनु न कराउनु साह्रो।
मोहनी लाग्यो कि क्या हो,
अलिक पर
मोहनी लाग्यो कि क्या हो,
भोलि बिदा हो।
मोहनी लाग्यो कि क्या हो,
ए
ल आज गरे
मोहनी मोहनी मोहनी
भोलि भोलि प्रहरी
यस्तो गर्नु नि दाइ, यस्तो गर्नु।
मोहनी
मन मुटु मुटु।
मोहनी मोहनी
अर्को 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 टेक्निक के भन्नु न।
यो त होइन सक्नुहुन्न, मैले थाहा पाएँ।
मोहनी लाग्यो कि क्या हो, मोहनी लाग्यो कि क्या हो,
आमा आमा
अयो
सिमरनजी हेल्प गर्न सक्नुहुन्छ।
बुझेर के पनि।
ल यहाँ हेर,
ल भनिदेऊ त।
मोहनी मोहनी मोहनी, लभ छ नि, लभको अर्को वर्ड मोहनी,
बोइ बुहारी लभ, लभको अर्को वर्ड हर्ट,
मोहनी मोहनी,
बुहारी
मो मो म म मो मोहनी,
बोली सिमरन म मु मुटु
मो मो
मु
हनी
री
हनी हनी भनेको
हनी
अमिलो
हनी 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 के हनी
मुली। सरी मैले सकिनँ।
अत्तेरिका
भनिदिनुहोस् त।
मोहनी लाग्यो कि क्या हो, मोहनी लाग्यो कि क्या हो,
मोहनी मो हनी।
कहाँ मोहनी? ए आइडिया त
यस्तो मजाले
ल सिमरनजी अर्को।
राम्रो हो।
बुझाउँदा पनि फेरि लगाउ न अर्को।
ल लगाउनु न, तपाईँको त भर्खर।
मोहनी मलाई त गाह्रो पर्छ यस्तोहरू क्या।
तिम्रो र मेरो संसारै बेग्लै, तिम्रो र मेरो
तिम्रो तिम्रो र मेरो संसार रमाइलो छ
संसार नै बेग्लै, नै बेग्लै बेग्लै।
बेग्लै। तिम्रो र मेरो संसार बेग्लै।
ओके अर्को पनि।
ये
सिगान
बाहुन
बाहुन
नाक नै ठुलो।
बाहुनको नाक नै ठुलो छ।
अब उहाँलाई दिनुहोस् त हेडफोन,
आया नाइस, मजा आयो।
ल
उहाँलाई दिनुहोस्।
पदम दाको पालो।
कुन चाहिँ गाना चाहिँ बज्दैछ?
मोहनी त कसरी बुझ्ने हामी अब यो
म भन्दैछु, तिमी चाहिँ सिमरन भन्छौ।
यो गाना त साँच्ची नै कत्रो बज्दो रहेछ नि त।
ल ओके, तिमी कुन कुन
तिमी कुन
पार्टी को हो, को हो?
पार्टी को को
सबै
तिमी कुन पार्टीको हो?
तिमी कुन पार्टीको?
को आयो? यस,
कुनको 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 हो अरे के?
ओ my God.
ए
ल
ल सिमरनजी यो निकालिदिनु।
अझै एउटा गरौँ।
3। अहिले हामी के गरिरहेको छौँ? होस्टेल कति हो यो?
3 होस्टेल कति हो?
होस्टेल होस्टेल होइन, होस्टेल होइन, पछाडि होस्टेल होस्टेल होइन।
3 होस्टेल
यो चाहिँ अब पहिलो चाहिँ होस्टेल, यो चाहिँ
2 होस्टेल होस्टेल
होस्टेल, अनि यो चाहिँ यात्रा, जर्नी, यात्रा
जुत्ने
यात्रा
लाटा
यात्रा यात्रा
होस्टेल जति भयो नि किन
यात्रा भने चाहिँ यात्रा, यात्रा होस्टेल,
यात्रा यात्राको
यात्रा होस्टेल,
होस्टेलको यात्रा
यात्रा होस्टेल, होस्टेलको
यात्रा होस्टेल
ल अझै एउटा छ, अझै एउटा छ।
यात्रा होस्टेल।
यो रुमाल दिन आएको, यो यो यो
यो
रुमाल,
मलमल रुमाल, यो रुमाल दिन
रुमाल दिन दिन आएको
आएको, यो रुमाल दिन आएको,
हो,
आया
यो रुमाल दिन।
रुमाल दिन आउनुभयो होइन?
ए
होस्टेल 3ले चाहिँ अब अडियन्सलाई के दिन आउँदैछ त?
के गर्यो बुझाएको?
हामीले एकदमै इन्टरटेनिङ दिन आउँदैछौँ फागुन 23मा।
कोसेली कोसेली
एकदम रमाइलो सिनेमा लिएर हजुरहरूको सिनेमाको घरमा आउँदैछौँ र हजुरहरूले धेरैभन्दा धेरै माया दिनुहोस् अनि एकदम नसोचेको कुराहरू, नयाँ कलाकार एक्सपेक्टेसन राख्नुहोस्।
हजुर,
एकदम भव्य रूपमा आउँदैछौँ हामी कोसेली लिएर फागुन 23 मार्च 7मा।
कोसेलीमा के के कोसेली छ? चटपटा, मिठा, के के खालको कस्तो कस्तो टेस्टको कोसेलीहरू छ?
सब भरपुर, मिठो तितो अमिलो सबै
अहिलेसम्म हजुरहरूले नदेखेकै
हजुरलाई बेस्ट थकाली सेट खुवाउँछौँ हामी।
थकाली सेटै खुवाउँछौँ।
84 व्यञ्जन नै हो।
विथ डेजर्ट,
बाहुबली थकली
ओ
विथ डेजर्ट है त।
होइन, बाहुबली थकली नाङ्लोमै लिएर आउने, के के खाने, को हिसाबले खाने, कता खाने, कसरी खाने,
बाउ जे मन लाग्छ खानु। तिते करेला चाहिँ फाल्न पाइँदैन भनेर।
सबै छ, तितो मिठो सबै छ।
त्यो मिठो
अब अहिलेको जेनेरेसनमा हुने कुराहरू भयो, अझै धेरै छ कुराहरू, एकदम नयाँ छ, जे होस् हजुरहरूले नदेखिरहेको कुराहरू लिएर आउँदैछ।
भनेपछि केही विशेष नै देख्न मिल्दैछ। तपाईँहरूको केही छ होस्टेललाई लिएर?
त्यही हो, अब हामीले हाम्रो तर्फबाट कर्म गरेको छौँ, हजुरले अब हाम्रो कोसेली स्वीकार दिनुहुन्छ होला। रमाइलो छ, बन्डिङ हाम्रो राम्रो क्रिएट भएको छ त्यो हाम्रो, अनि त्यसैलाई चाहिँ एउटा सिनेमामा हामीले प्याकेज बोकेर आउँदैछौँ।
देखिहाल्नु भयो बन्डिङ।
सो तपाईँ अन्तिममा?
नमस्ते। हाम्रो मुभी चाहिँ अब मिक्स छ, सबै फ्लेभर मिक्स छ। अनि हजुरहरूको एक्सपेक्टेसन जुन छ होस्टेल र होस्टेल रिटर्न्सलाई लिएर, हाम्रो होस्टेल 3ले चाहिँ केही फरक दिन खोजेको छौँ। हजुरहरूलाई होस्टेल लाइफको मजा सँगसँगै केही फरक पनि दिन खोजेको छौँ र आशा छ हजुरहरूलाई हाम्रो कथा, हाम्रो अभिनय, हाम्रो सबै हाम्रो मेहनत चाहिँ हजुरहरूलाई मनपर्छ होला भन्ने आशा गर्दैछौँ।
हस्, thank you so much. अनि
हुन्छ,
Thank you दिदी,
Thank you.
समयको लागि विशेष धन्यवाद। शुभकामना फिल्मको लागि।
thank
Thank you.
हस्, हुन्छ
you.
Thank you.
हुन्छ।